व्यक्तित्वहरू जो मसँगै 80 दिनसम्म हिरासतमा कष्टपूर्ण जीवन व्यतीत गरेर आउनुभएका मेरा सहयात्री सहयोगी साथीहरू, अभियन्ता साथीहरू, अञ्चल प्रमुखज्यू, जिल्ला प्रमुखज्यू, नगर प्रमुखज्यू लगायत विभिन्न भातृ सङ्गठनका प्रमुखज्यूहरू र अभियन्ता साथीहरू सबैमा मेरो हार्दिक नमस्कार स्वीकार्नुहोस्। अब साउन्ड सिस्टम ल्याउनु भनेर भनेको एक घन्टा भयो, साउन्ड सिस्टम आएन र पनि यहाँहरूले सुन्नु भएको छ अथवा छैन, पछाडिको साथीहरूले सुन्नु भएको छ अथवा छैन, त्यो उहाँहरूलाई नै जानकारी होला, पत्रकार साथीहरूले सुनिराख्नु भएको छ होला। र अब यो स्वागत तथा सम्मान कार्यक्रम हाम्रो अभियानका प्रमुख अभियान कारागारमा हुँदै गर्दाखेरि हामीलाई यो फुलको माला र निधारमा अबिर लाउनु त्यति शोभिने जस्तो त लाग्दैन, त्यही पनि साथीभाइहरूले सबैले, किनभने साथीहरू टाढा टाढा जानुहुन्छ, साथीहरूलाई त्यही पनि मनोबल उच्च राख्नलाई, किनभने 80 दिन हिरासत बस्नु भनेको तपाईँको चाहिँ गुटपक्षमा जेल गए जस्तै हो। त्यसैले मनोबल उच्च राख्नकै लागि भए पनि साथीभाइहरूलाई चाहिँ यो एउटा सम्मान गरौँ न त भन्ने हेतुले यो कार्यक्रम राखिएको हो। र यसमा मलाई पनि साथीहरू, अभियन्ता साथीहरू, विभिन्न इष्टमित्रहरू, मेरा घर परिवारका मान्छेहरू सबैले आएर सम्मान गर्दाखेरि अझ मलाई के ऊर्जा मिलेको छ भने यो देशका तस्कर, यो देशका भ्रष्ट, यो देशका दलाल, यो देशका माफिया र आज 55 डिग्रीको तातो घाममा चाहिँ खाली खुट्टा जान बाध्य पार्ने यो देशको सरकार, यो देशको तन्त्र र आज शिक्षा स्वास्थ्यबाट वञ्चित बनाउने यो देशको तन्त्र, यो देशको बात, यो देशको सरकार र आज तपाईँको मुर्दा घरमा लास बनेर चाहिँ आफ्नो परिवार पुग्नुपर्ने परिवार बनाउने यो देशको राज्य र आज राजा महेन्द्रका पालादेखि खुलेका उद्योग कल कारखानाहरू सबै बन्द गरेर आज जापान हेर्नुहोस्, तपाईँको विश्वमा विकसित मुलुक जापान, जापानको चाहिँ पैसा छापिने कागज कहाँ बन्थ्यो त, उत्पादन हुन्थ्यो त भने नेपालको भिकुटी कागज कारखाना बन्द गर्ने यी तस्करहरू, यिनीहरूका चाहिँ कुकृतहरू, यिनीहरूका कुकर्महरू, यिनीहरूका दुष्कर्महरू, यिनीहरू नातावाद र कितवादमा लोप्त, आफ्ना परिवारवादमा लोप्त यस्ता भ्रष्ट दलाल तस्करहरूको लागि अन्त्य गर्नुपर्छ यिनीहरूका त्यो कुकर्महरू भनेर लाग्दाखेरि आज दुर्गा प्रसाईलाई हिरासतमा हालियो र हामीलाई के अरे पूर्वपक्षमा हालियो। दुर्गा दाई लगायत 7 जना साथीहरूलाई पूर्वपक्षमा हालियो। हामीलाई 80-80 दिनसम्म काइनामाको जात्रा हाँडी गाउँमा भने जस्तो हामीलाई विभिन्न झुटा मुद्दाहरू लगाएर जो मान्छेको एउटा भिडियो फुटेज छैन, जो मान्छेको एउटा चाहिँ फोटो छैन, जो मान्छेले त गलतै गरेको छैन, जसले तपाईँको चाहिँ एउटा स्याउ चोरेको छैन, जसले एउटा घर सिसामा ढुङ्गा हाने घरमा ढुङ्गा हानेको छैन, जसले एउटा तपाईँको चाहिँ आचार्य गर्नलाई त्यहाँ उपस्थित भएको छैन, त्यस्ता मान्छेहरूलाई झुटो मुद्दा लगाएर त्यस्ता मान्छेहरूलाई चाहिँ तैँले गरिस्, जबरजस्ती गरिस् भनेर मान्छेहरूलाई फसाएर तपाईँको त्यो 80-80 दिनको हिरासतमा राखेर आज हामीले यहाँ चाहिँ हिरासत मुक्त भइसकेपछि यो कार्यक्रममा बोल्ने मौका दिनुभयो। धेरै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु र म यो तन्त्र र यो बातको, यो सरकारको विरोधी होइन, म यो सरकारको पक्षधरै हो, तर के मानेमा यो सरकारको विरोधी हो भनेदेखि आज मेरो टाउकोमा 1 लाख रुपियाँ ऋण भयो, यो जति मान्छे हामी उभिएका छौँ पर पर्सन 1 लाख रुपियाँ चाहिँ राज्यले ऋण थुपारो, त्यो के कारणले थुपारो, त्यसको जवाब राज्यले मलाई दिनुपर्छ। र आज लघुवित्त सहकारीको ब्याङ्कको वित्तीय संस्थाको व्यक्तिका कारण मान्छेहरू दिनदहाडै मर्न बाध्य छन्, विष सेवन गर्न बाध्य छन्, मान्छेहरू घर परिवार छोड्न बाध्य छन्, मान्छे डिप्रेसनको शिकार हुन बाध्य छन्। त्यो के कारणले भयो? यो गणतन्त्रको कारणले हो। त्यसले गर्दाखेरि मैले यसको विरोध गरेको। र गणतन्त्रमा, लोकतन्त्रमा बोल्न पाउने अधिकार छ। म पनि राज संस्थाको विरोध गर्दा, राजतन्त्रको विरोध गर्दा 7 दिनसम्म हिरासतमा बसेको, मलाई पाटन क्याम्पस अगाडिबाट पक्राउ गरेको राज्यले। र आज मैले किन राजा चाहिन्छ यो देशमा, संवैधानिक राज संस्था किन चाहिन्छ, आज यो देशमा प्रजातन्त्र चाहिन्छ, यो नामको मात्रै लोकतन्त्र र गणतन्त्र प्रजातन्त्र छ यहाँ, र प्रजातन्त्र सकिएको स्थिति कसरी हो भन्ने कुरा मलाई लाग्छ भनेदेखि म 80-80 दिनसम्म झुटा मुद्दा लाएर फसाइयो, मलाई थुनियो। त्यसैले म भन्न के चाहन्छु भने सम्पूर्ण आज यहाँ यस मिडिया मार्फत सम्पूर्ण देशमा तथा विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो व्यवस्थाले आज हामीलाई खानु न पिउनु, लाउनु न बस्नु स्थिति बनाइसक्यो। आज हामीलाई घरबारविहीन बनाइसक्यो। आज स्वर्ग जस्तो देशमा नरकीय जिन्दगी जिउनु परेको छ हामीले। आज हाम्रो यो देशमा के छैन? आज यो देशमा के छैन? जल छैन कि जङ्गल छैन कि जडीबुटी छैन कि खनिज छैन, के छैन?
तर यी कुकर्म गर्ने अकर्मणीय नेताको अकर्मणीयताको कारणले गर्दाखेरि, विवेकहीन नेताहरूको कारणले गर्दाखेरि हामीसँग भएको साधन स्रोत हामीले सदुपयोग गर्न सकेको कारणले गर्दाखेरि आज हामीले विपुल गणतन्त्र पायौँ। आज हामी जेल बस्नु पर्यो, आज हामी स्वर्गस्थ देशमा भोकै बस्नु पर्यो, आज हामी औषधि उपचारको नाममा छटपटिनु पर्यो, आज शिक्षा स्वास्थ्यको नाममा रोजगारको नाममा हामी छटपटिनु पर्यो। यो कसले बनायो त भनेदेखि यो देशको शासनले बनायो, यो देशको तन्त्रले बनायो। त्यसले गर्दाखेरि म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र कुनै दलका, कुनै तन्त्रका, कुनै पार्टीका, कुनै संस्थाका, कुनै अभियानका अभियन्तालाई म के भन्न चाहन्छु भने तपाईँ दलको झन्डा होइन, तपाईँ एउटा धर्मको झन्डा होइन, तपाईँ एउटा जातिको झन्डा होइन, तपाईँ एउटा पार्टीको झन्डा होइन, तपाईँ एउटा राष्ट्रिय झन्डाप्रति गोलबद्ध भएर समृद्ध नेपाल, सुखी नेपाल, खुसी नेपाली बनाउनको लागि आउनुहोस् भन्ने कुरा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान लगायतका हामी अभियन्ताहरू यहाँ समक्ष अपिल गर्न चाहन्छौँ। र म धेरै बोल्न चाहन्न। हामी कानुनी कटघराबाट भर्खर निस्केका छौँ र हामी कानुनी परिधिभित्र छौँ र हामी के छ भनेदेखि तपाईँको चाहिँ अहिले धरौटी राखेर हामी चाहिँ सम्मानित अदालतबाट हामी रिहा भएका छौँ। धेरै बोल्न मिल्ला अथवा नमिल्ला, कानुनी भाषा मिलाएर बोल्नु पर्ला, जानिएला अथवा नजानिएला, तर मैले एउटा कुरा देखेको कुरा के हो भनेदेखि हिजो हामीले ल्याएको तन्त्र, हिजो हामीले ल्याएको वादको कारणले गर्दाखेरि आज हामी युवाहरूलाई आज शिक्षा स्वास्थ्य रोजगारबाट वञ्चित बनाइयो। आज त हामी युवाहरूलाई तपाईँको चाहिँ 55 डिग्रीको तातो घाममा गएर चाहिँ गर्मीमा गएर, प्रचण्ड गर्मीमा गएर आज तपाईँको बेलचा हानेर विवश बनायो। हामीले हिजो म यहाँबाट प्रश्न गर्न चाहन्छु, कमरेड प्रचण्डलाई प्रश्न गर्न चाहन्छु, तपाईँले 10 वर्ष जनयुद्ध गरेर 70,000 मान्छेको बलिदानीबाट ल्याएको गणतन्त्र के यही गर्नलाई हो? तपाईँले तपाईँका छोरी नातिनीका बिहेमा तपाईँले चाहिँ के अरे 10,000 रुपियाँ प्लेटको भात खुवाउनलाई तपाईँले ल्याएको गणतन्त्र हो? आज तपाईँको परिवार कस्तो स्थितिमा छ? आज तपाईँको परिवार कहाँबाट कहाँ पुग्यो? आज त्यो तपाईँको गणतन्त्रको नाममा लड्ने 17,000 घाइते अपाङ्गहरू र 17,000 शहीदका परिवारको स्थिति के छ? त्यो जवाफ मलाई चाहिन्छ र आज यो क्यामेराले यो जवाफ खोज्नुपर्छ। र म केपी बालाई भन्न चाहन्छु, तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको, म पनि कुनै बेला एमाले भएर केपी बा I love you भनेर हिँडे मान्छे। केपी बालाई मैले कहाँ कहाँ लगेर कस्ता कस्ता धार्मिक ठाउँमा घुमाएँ, प्रमुख अतिथि बनाएँ। त्यो केपी बा लगायत एमालेका मान्छेहरूलाई होला। हिजो वाइसिएलको ज्यादातीको विरुद्धमा युथ फोर्स भएर अन्याय अत्याचार दमन शोषणको विरुद्ध लड्नुपर्छ भनेर युथ फोर्स बनेर हामीले वाइसिएलको ज्यादातीलाई अन्त्य गऱ्यौँ। आज एमाले यो देशमा गणतन्त्रको प्रधानमन्त्री हुँदै गर्दाखेरि आज 80-80 दिन हामीलाई झुटामुट्टा लाएर किन थुन्यो? यसको प्रश्न सरकारमा हुने सरकारले दिनुपर्छ र गृहमन्त्रीले दिनुपर्छ। र अर्को कुरा म भन्न चाहन्छु, गृहमन्त्रीलाई आज यत्रो आरोप लागिरहेछ, भिसा सेटिङमा विदेश मान्छे पठाएर तपाईँले करोडौँ करोड खानुभयो भन्ने आरोप छ। यो मेरो होइन, यो मिडियाको पनि हो, आम नेपाली जनताहरूको र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू। आज तपाईँले यसमा सफाइ दिनुपर्छ कि पर्दैन? आज तपाईँले झुटामुट्टा लगाएर हामीलाई 80 दिन किन थुन्नुभयो? कसले गल्ती गरेको तपाईँले निष्पक्ष छानबिन गर्नु पर्थ्यो। निर्दोष मान्छेलाई किन थुन्यो? दुर्गा प्रसाईको ड्राइभरलाई किन थुन्यो? दुर्गा प्रसाईको बडीगार्डहरूलाई किन थुन्यो? म यो कुरा प्रश्न गर्न चाहन्छु। र अर्को तपाईँको काङ्ग्रेसलाई म के भन्न चाहन्छु, बीपीको सिद्धान्त र विचार यही हो। एमालेलाई म भन्न चाहन्छु, मनमोहन अधिकारी र तपाईँको चाहिँ मदन भण्डारीको सपना यही थियो। आज बीपीका सपना के थिए? आज तपाईँको चाहिँ आरजु देउवालाई तपाईँको चाहिँ दुनियाँ भ्रष्टाचारको मुद्दा लागेको छ, भ्रष्टाचारको चाहिँ आरोप लागेको छ, त्यो आरजु देउवा राणाले खण्डन गर्नुपर्छ है पर्दैन? र शेरबहादुर देउवाले पुँजीवाद, काङ्ग्रेसको पुँजीवाद, आज त पुँजीवाद कहाँ गयो? आज त पुँजीवाद कहाँ गयो? आज यत्रो महँगीमा मान्छेको ढाड सेक्ने गरेर महँगी छ। आज त्यसको उत्तर नेपाली काङ्ग्रेसले दिनुपर्छ है पर्दैन? बीपीको सपना त्यही हो। त्यसले म भन्न चाहन्छु, म कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग विशेष, क्षेत्र विशेषमा कुरा गर्न चाहन्न, म समग्र राष्ट्रमा कुरा गर्न चाहन्छु। म भन्न चाहन्छु, प्रहरी हिरासतभित्र बस्दाखेरि तपाईँको यति यातना भयो, यति दमन भयो, यति टर्चर भयो, बोल्ने शैली छैन प्रहरीहरूको, मुस्कान सहितको सेवा भनेर प्रहरीहरूले बोर्डमा मात्रै लेख्ने, नारा मात्रै राख्ने व्यवहार उदाहरण। म यहीँबाट भन्न चाहन्छु, त्यो हिरासतमा बस्दाखेरि एकजना टिआर ओली भन्ने एकजना प्रहरीको हल्ला थिए, म नाम टिचरै भन्छु र ती मान्छेलाई मैले साथीहरू सल्लाह गर्छु, म मुद्दा पनि हाल्छु। र टिआर ओली भन्ने मान्छेले त्यहाँ तपाईँको चाहिँ आमा चौतारलाई गाली गर्ने, तेरो राजा यस्तो त्यस्तो भन्ने, त्यहाँ हामीलाई चाहिँ भन्न नहुने शब्दहरू भन्ने, म सबै प्रहरीलाई म भन्न चाहन्न। त्यहाँभित्रको मैले हिरासतबाट निस्किँदै गर्दा नि भनेको छु, त्यहाँभित्रको महँगीको विषयमा, त्यहाँभित्रको अनियमितताको विषयमा, त्यहाँभित्रको भ्रष्टाचारको विषयमा 1200 रुपियाँ केजी चिकन, तपाईँको चाहिँ 2200 रुपियाँ खसीको मासु, एउटा टाउकोमा लाउने सेम्पो तपाईँको चाहिँ जोडीको 15 रुपियाँ, तपाईँको चाहिँ एउटा टाउकोमा लाउने पाकेटको तेल तपाईँको चाहिँ 15 रुपियाँ, त्यहाँ तपाईँको यति अनियमितता, यति भ्रष्टाचार, यति प्रहरी चौकीमा त्यस्तो हुन्छ।
र हामीले चाहेको प्रहरी त्यस्तो होइन, हामीले चाहेको सेना त्यस्तो होइन, हामीले चाहेको तन्त्र र वाद भनेको त्यस्तो होइन। हामी भनेको समृद्ध नेपाल, सुखी नेपाली, खुसी जनता भन्ने हुनुपर्छ भनेर केपी बाको नारा हामीले सुनेको थियौँ। हिजो we love you KP बा भन्ने मान्छेलाई केपी चोर त्यस्तो किन भन्न थाले आज? त्यो कारण के कारणले हो त? आज मान्छेहरूमा फ्रस्ट्रेसन आयो, पोलिटिक्स फ्रस्ट्रेसन आयो। म त्यसैले भन्न चाहन्छु, यो वाद र तन्त्र छोडेर 50 वर्ष मुनिको मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ, युवाले यो देश सम्हाल्नुपर्छ भन्दै आज मलाई दुई शब्द बोल्न दिनुभएकोमा सम्पूर्ण स्वदेश तथा विदेशमा हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर खाडीमा बस्नुभएका, युरोप अमेरिकामा बस्नुभएका युवाहरूलाई म के भन्न चाहन्छु भने, अब तपाईँ हामी मिलेर, म यहीँभित्र पनि हाम्रो अभियानको पनि केही कुरा गर्न चाहन्छु। आज साथीहरू, धेरै साथीहरू काठमाडौँ भएका साथीहरू पनि खुट्टा तानातान गरेको कारणले गर्दाखेरि यो चाहिँ यो के अरे यो हाम्रो स्वागत सम्मान कार्यक्रममा आउनु भएको छैन। झन्डा बोकेर होइन, हामीले एउटा राष्ट्रको झन्डा बोकेर हामी एउटा स्वच्छ भावनाले जानुपर्छ। र म भन्न चाहन्छु, उहाँहरूले मेरो संयोजक होइन, हामीले पहिले हामी सुध्रिनुपर्छ। व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, समाज समाज मिलेर देश बन्छ। त्यसैले गर्दाखेरि त्यो व्यक्ति सुध्रिनु जरुरी छ। बुझ्नुभयो नि? पञ्चायत कालमा पनि त्यही, लोकतन्त्रमा पनि त्यही मन्त्री, गणतन्त्रमा पनि त्यही मन्त्री, त्यसरी हुँदैन। अब भनेको मान्छे के छ भनेदेखि त्यही मान्छे मन्त्री होइन, मान्छे सुध्रिनुपर्छ, मान्छेको आचरण सुध्रिनुपर्छ, व्यवहार सुध्रिनुपर्छ। र त्यसैले नियत सफा भएको मान्छे चुन्नुपर्छ भन्दै सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ आउनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ देशमा बस्नुभएका चाहिँ अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू लगायत सबैलाई मैले बोल्ने क्रममा कुनै गलत कमजोरी बोलेँ भने, नराम्रो कुरा बोलेँ भनेदेखि तपाईँले यहीँ बुझिदिनु होला र मैले राम्रो कुरा बोलेको छु भनिदिनु होला भन्दै अब मिसन 84 होइन हामीले चाहिँ भन्ने कुरा अवगत गर्दै भोलिबाट हामीले के गर्ने भन्ने कुरा अवगत।